आफ्नै छाया छुटेर गयो, हेर्दा हेर्दै के भयो के भयो, पश्चिम पूर्व। बिदाई हुन थाल्नुभएका पूर्व प्रधानाध्यापक मिनबहादुर दर्लामी सरको उत्तरोत्तर प्रगति, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। उनका आगामी दिनहरू एकदमै खुसीका साथ बिताउन् भनेर अन्तमा म एउटा गीत सङ्गीत प्रेमी भएको हुनाले एउटा सानो गीत गाएर म चाहिँ सरलाई एउटा बिदाईको गीत मैले चाहिँ लेखेको छु र यो चाहिँ स्वर नभए पनि सुनिदिनु होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। साथीहरूले ताली बजाएर सहयोग गरिदिनु होला। अनि हे आफ्नै छाया छुटेर गयो, हेर्दा हेर्दै के भयो के भयो, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको छुटेर गयो, हेर्दा हेर्दै के भयो के भयो, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। आँखाबाट बर्सन्छ पानी, सम्झिँदा ती विगतका कहानी, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको।
उहाँले पुर्याउनु भएको योगदानलाई हामी सधैँ सम्मान गर्दछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरले आफ्नो बहुमूल्य समय हामी विद्यार्थीको उज्जवल भविष्यको निम्ति चाहिँ खर्चिनुभयो। अनि चाहिँ हामीले चाहिँ जानी नजानी गरेका गल्तीहरूको लागि हामी माफी चाहन्छौँ। हामी आशा गर्दछौँ कि हामीले जानी नजानी गरेको गल्तीहरू चाहिँ सरले चाहिँ हामीलाई क्षमा दिनुहुनेछ भन्ने म आशा गर्दछु।
साँच्चीकै विद्यार्थी भाइ बहिनीहरूको, विद्यार्थीहरूको र शिक्षकहरूको एउटा यति गहिरो सम्बन्ध हुन्छ, त्यो बयान गरेर भनेर कुनै शब्द त्यसमा अट्दैन, यति छुट्टै एउटा एट्याचमेन्ट हुन्छ। त्यस्तै आज दर्लामी सर जाँदै हुनुहुन्छ, धेरै विद्यार्थी भाइ बहिनीहरू भावुक पनि हुनुभएको छ, धेरै शिक्षक साथीहरू पनि भावुक हुनुभयो। यो स्वाभाविकै पनि हो। यत्रो लामो वर्ष उहाँले आफ्नो ऊर्जावान समय करिब 28-30 वर्ष उहाँले यो विद्यालयमा अध्यापन गराउनुभयो। करिब 21 वर्ष त परकै भूमिका उहाँले निर्वाह गर्नुभयो। यो विभिन्न परिस्थितिमा ती समयहरूमा उहाँले गर्नुभएको त्यो आफ्नो समयमा उहाँले गर्नुभएका परिवर्तनका कुराहरू यो समाज, यो विद्यालयलाई साँच्चीकै यो अवस्थामा पुगाउनका लागि गर्नुभएको योगदान हामी यो समाज, यो फलेबिसौनावासी मात्र होइन, सिङ्गो मोहन्यालले सम्झिनेछ। सिङ्गो मोहन्यालले अहिलेको समयमा एउटा असल शिक्षक त्यति मात्र होइन, एउटा समाजसेवी, हाम्रो मोहन्यालको एउटा गर्विलो इतिहास बोकेको व्यक्ति, साथसाथै एउटा मोहन्यालको शैक्षिक सुधारका पक्षमा जहिले वकालत गर्ने एउटा व्यक्ति पनि हामीले मोहन्यालबाट आज विदाई गर्नुपर्ने अवस्था छ। यो अवस्था केही हदसम्म पारिवारिक रूपले सबै नजिक बस्न चाहन्छ। उहाँले पनि सम्भवतः यहाँबाट जान नचाहेर पनि जानुपर्ने अब जीवनको उत्तरार्धतिर अब करिब करिब उहाँ निवृत्त हुने बेला कम्तीमा आफ्नो परिवारसँग बस्नुपर्छ भन्ने भावले पनि उहाँलाई आफ्नो घरको नजिक पुगायो। जे होस्, हामी दुखी छौँ। दर्लामी सर पनि कहीँ न कतै एउटा बाध्यता भयो। उहाँ पनि यत्रो लामो समयसम्म यहाँ अध्यापन गराइरहँदा उहाँ पनि कहीँ न कतै त्यति खुसी चाहिँ हुनुहुन्न होला जस्तो मलाई लाग्छ। किनकि प्रत्येक अभिभावक, प्रत्येक विद्यार्थी, हामी सबैसँग उहाँको एट्याचमेन्ट नजिकबाट एउटा परिवार जत्तिकै नजिक भएको थियो।
र आज यस श्री शान्ति मावि मोहन्याल 3 फलेबिसौना कैलालीले मलाई औपचारिक रूपमा विदाई तथा फेरि भेटौँला कार्यक्रम राखेर जुन औपचारिक रूपमा विदाई गर्ने जमर्को गर्नुभयो, त्यसका लागि शान्ति मावि परिवारका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू र यस विद्यालयमा लामो समयदेखि शैक्षिक विकासका निमित्त निरन्तर रूपमा अहोरात्र खट्नुहुने हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
जो आज हामीले यत्रो 21 वर्ष शान्ति माविमा आफ्नो ऊर्जावान समय दिएर विद्यार्थीको भविष्य बनाउनेका लागि लगनशील हुनुहुने पूर्व प्राध्यापक आदरणीय गुरु मिनबहादुर दर्लामी ज्यूको विदाई कार्यक्रममा बोल्न पाउँदा एकदम हर्षित महसुस भएको छ र हामीले धेरै कुरा भन्न त चाहथ्यौँ, तर समय बावजुद आजको यस उहाँले जो कि आफूलाई यो विद्यालय बनाउने कुरामा यति कटिबद्ध भएर जुन कुरामा आफूले अघि भनिसक्नुभयो, जेल जानेदेखि जागिर जानेसम्मका कुरा पनि उहाँहरूले यो फलेबिसौनवासी जो कि विद्यार्थीको भविष्यको उज्जवलको लागि उहाँले आफ्नो समय यति दिनुभयो कि आफ्नो घर छोडेर यत्रो 21 वर्ष शान्ति माविलाई नै ऊर्जावान समय दिनुभयो, जो कि आज दुःख पनि लागेको छ।
किनकि लामो समयदेखि जीवन बाल्यकालदेखि अहिलेसम्मको हरेक कुरा जो आफ्नो जीवनमा भोगेका र आफूले गरेको योगदान, आफूले गरेको यो शान्ति मावि र यो फलेबिसौना वासीलाई दिएको जो सेवा, आदरणीय गुरु मिनबहादुर दर्लामी सरले जो आफ्नो एउटा भावुकतापूर्ण एउटा चाहिँ सन्देश, एउटा चाहिँ योभन्दा आगामी दिनहरूमा विभिन्न किसिमका यो शान्ति माविको लागि भएका विभिन्न किसिमका समस्या र विभिन्न किसिमका चाहिँ यहाँका कौलताहरू तर यहाँका मान्छेहरूको एउटा चाहिँ व्यवहारहरूलाई उहाँले चाहिँ पोखेर जानुभयो। म धेरै कुरा भन्न गइरहेको छैन, एउटा सानो कुरा म के भन्न चाहन्छु भने जीवन एक यात्रा हो र मैले कहिलेकाहीँ यसो न हेर्ने गर्छु, उहाँले 21 वर्षसम्म यो शान्ति मावि र शान्ति माविमा सेवा दिइराख्दा अघि प्रवक्ता भाइ तथा बडपानी सामुदायिक वनका सचिव गणेश टमट्टाले भने जस्तै आफूमा दृढता हुनुपर्छ र अरूलाई आरोप लगाउनु भन्दा पनि अहिले आफू सक्षम हुनुपर्छ भन्ने कुराहरूलाई म जोड दिन चाहन्छु।
र जनकल्याण सामुदायिक वनका अध्यक्षज्यूले कुरा राखिसक्नुभयो, तर फेरि दोहोऱ्याउन चाहेन मैले। तर जुनसुकै पनि सुख र दुःख भन्ने पनि के हो भन्ने पनि यो ठाउँमा तर अझै अनुशासन छैन, अनुशासन अझै सिक्न सकेका छैनन्। तर किन हो भन्ने लाग्छ आफूलाई न। यत्रो 600 विद्यार्थी भएको ठाउँमा अभिभावकहरूले आजदेखि होइन अस्ति तारी तारी आज 5-6 दिनसम्म खबर गर्दाखेरि यति लामो समयमा काम गरेर आफ्नो शिक्षा दिएर दुःख कष्ट रुखको जडामा लेखेर पाठ ढाकेर लेखेर विद्यार्थीलाई पढाएर आज उहाँको विदाई तथा फेरि भेटौँला भन्ने कार्यक्रममा एकदम हृदयदेखि सोचेर उहाँ त अहिलेसम्म यो ठाउँमा शिक्षालाई पुगाइदिनु भयो र हाम्रा विद्यार्थीलाई पुगाइदिनु भयो। उहाँको विदाई कार्यक्रम छ, त्यसमा जाउँ भन्ने अलिकति अभिभावकहरूले मान्नुपर्ने थियो। त्यो नभएर जुनसुकै कार्यक्रम गर्दाखेरि पनि यो ठाउँमा यस्तै हुन्छ। तपाईँ हामी सबैले देखेका छौँ, तर सबै देखेका छौँ गलत कसलाई भनौँ, तपाईँ हामी सबै हामी गलत भन्न चाहन्छु म त। सबभन्दा आफूबाट सचेत भएपछि अरू सचेत हुन्छन्। मौनेल गाउँपालिका वडा नम्बर 3 म कार्यपालिका सदस्यतर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा उहाँले पनि र बेली हिजो भएका दुखितका कुरा पनि भोलि आउने कुराको लागि पनि यो शान्ति माविको लागि र म जसरी पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछौँ र मौनेल गाउँपालिकाका जनप्रतिनिधि र अभिभावकहरू सम्पूर्ण टिमले पनि सहयोग गर्नेछ, कमी कमजोरी कुरालाई समाधान गर्नेछ भन्ने भनाइ राखिदिनु भयो। उहाँलाई अझ पनि हार्दिक धन्यवाद दिन चाहे र अझै केही सुधार हुनेछ र हाम्रो पनि हामी मौनेल गाउँपालिकाको पुरा सिङ्गो टिमले कमी कमजोरीका कुरा अझै पनि हामी यो शान्ति माविलाई मध्यनजरले साथ सपोर्ट दिनेछौँ भन्ने भनाइराखेँ। र अर्को कुरा साथै हाम्रो अहिले निम्ति भएको परवरलाई र हाम्रो गोपाल केसीलाई र हाम्रो मानबहादुर बुढालाई पनि यो आउने कार्यकालको यो भव्य र सबैको तर्फबाट राम्रो तरिकाले काम गर्नुहुनेछ, विद्यार्थीलाई अनुशासन गर्नुहुनेछ र यो विद्यालयलाई अगाडि बढाउनुहुनेछ। त्यहाँभित्र हाम्रो पनि साथ सपोर्ट हुनेछ भन्ने भनाइराख्छु।